ओम नमः शिवाय। हामी दुप्चेश्वर महादेवको मन्दिर दर्शन गर्न नुवाकोट दुप्चेश्वर महादेवको मन्दिरको नजिकै पुगेका छौँ र यहाँ चाहिँ सूर्यकुण्डबाट उत्पत्ति भएकी तादी गङ्गा बग्छिन्। यो सङ्लो पानीमा हामीले आफ्नो तनलाई पनि शुद्ध गराउने निर्णय गर्छौँ। मन त शुद्ध नभइकन हामी दुप्चेश्वर जाने नै थिएनौँ। यसर्थ मनसँगै तन पनि शुद्ध बनाउन हामी तादी गङ्गामा स्नान गर्छौँ। त्यो चिसो पानी, त्यो सङ्लो पानी, आहा कति अद्वितीय पल छ त्यो हाम्रो लागि। हर गङ्गे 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 हर। तादी हाम्रो लागि कलकल बग्ने, तादी हाम्रो लागि कलकल बग्ने गङ्गा भो, यहाँ स्नान गर्दा हाम्रो मनै चङ्गा भो, यहाँ स्नान गर्दा हाम्रो मनै चङ्गा भो।
हर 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 हो दुप्चेश्वर
महादेवको दर्शन गर्नको लागि साथमा थिए दुप्चेश्वर सम्बन्धी लेखिएका कविताहरू।
दुप्चेश्वर प्रार्थना सुमेला। कहाँ पागी सक्नु अतुल महिमा पार प्रभुको, अनन्त अगेय वरद शिव तिम्रै विभवको। म भक्ति श्रद्धाले प्रवित पनि गर्छु चरणमा, म भक्ति श्रद्धाले द्रवित बनि पर्छु सर चरणमा। प्रभु हे दुप्चेश्वर हर बखतले ऊ शरणमा। कृपा मात्रै ठानी गिरी शिखर पारी झलमल, रच्यौ नील नट रच्यौ नील कण्ठै हद पनि जहाँ पावन थल। सबै झन्झट त्यागी अविचल समाधि बिच यहाँ रहेका दुप्चेश्वर शिव शिव म पर्छु चरणमा। बगी आइन तादी चरण राजा तिम्रो धुन भनी, हिमालीले काली मधुमय रसिलो जल बनी। उनै उनै गङ्गा तटीको विकट थल तिम्रो छ सैन, प्रभु दुप्चेश्वर हौ सब जगतका पावन धन। जटामा गङ्गाले शिरबिच धरै बाल विदुले, गलामा सर्पैले त्रिनयन सजियौ विभूतले। सबै विद्या सिद्धि सकल जगका हौ प्रसविता, प्रभु हे दु सर्वेश्वर शरण बीच पर्छु अब म त। प्रभु हे सर्वेश्वर शरण बीच पर्छु अब म त। बन्यौ आफै नङ्गा भुवन सबका छौ तिमी धनी, पियौ प्याला विषको अविरल भयौ अमृत बने। अडेको सृष्टि यो विषमय कृपाले कृपाको जगमा, प्रभु दुप्चेश्वरको हर बखत पर्छु शरणमा। तिमी धाता त्राता सब जग नियन्ता पशुपति, हटाऊ हे शम्भो त्रिविध गुणका छन् दुःख जति। जति हुन् सारा ती लय प्रलय तिम्रै वशमा, प्रभु दुप्चेश्वरको हर बखत पर्छु चरणमा। सदा रम्दै बग्नी सहज सुषमाको छ छहरा, सबै कालो मैलो तन र मन पारिकन सफा। बनी शुद्धात्माका मन बीच सबै सेवित बनी, तिमी बसिछौ शम्भो शिव शिव कृपा पाऊ म पनि। भगती खानु सुत्नु रमनु रसिला मस्त सुखमा, बनी अज्ञानी त्यो कुमा कुमसरी कुमिसरी अँध्यारो सुरुङमा। नखोजे सेवाको शिवमय उज्यालो जगतमा, प्रभु दुप्चेश्वरको अब त म परे लौ चरणमा। चिदानन्द ब्राह्मण शिव शिव जपौ नित्यम अब, हटाऊ तृष्णा त्यो मन बीच पट गरेको जब गरेको भव दुःख। बिताऊ जीवन सब दृढ रही म कर्तव्य पथमा, प्रभु दुप्चेश्वरको हर बखत पर्छु छ शरणमा। पिता माता बन्धु गुरु र दिन आशा प्रभु तिमी, म मूर्त ओमका म मूर्त ओमकार, सगुण गणमा निर्गुण तिमी। तिमी द्वैता द्वैत जगत सबमा व्यापक अनि, प्रभु हे दुप्चेश्वर शिव सरल भोला रूप तिमी। म खोजी लिन के म खोजी तिर्थे कुन प्रभु चरण छोडी अब यहाँ, म खोजी तिर्थे कुन प्रभु चरण खोजी अब यहाँ। तिमी सद्भक्तैका हृदय बीच बस्छौ निकटमा। मनोवाञ्छा सिद्धि सब गरिदिने भक्तहरूका, प्रभु हे दुप्चेश्वर हर क्षण म पाऊ अब कृपा। प्रभु हे दुप्चेश्वर हर क्षण म पाऊ अरू कृपा, हर क्षण म पाऊ अरू कृपा। जय दुप्चेश्वर।
कवितासँगै दुप्चेश्वरका सिँढीहरू क्रमशः चढिरहेका छौँ र क्यामेरामा विश्वास ढकालले अत्यन्त कुशलतापूर्वक छायाङ्कन गरिरहेका छन् र यी सिँढीहरू उक्लिन चढ्न अत्यन्तै सजिलो छ। पहिले चाहिँ विभिन्न लहराहरूबाट तानेर अथवा ढुङ्गा समात्दै समात्दै चढ्नुपर्ने स्थिति थियो रे, तर अहिले त्यो स्थिति छैन। अहिले एकदमै सहज र सहज ढङ्गबाट हामी दुप्चेश्वरको यात्रा गर्न सक्छौँ, ती सिँढीहरूमा आफ्ना पाइलाहरू अगाडि बढाउन सक्छौँ। दुप्चेश्वरको यात्रा गर्दा अर्को एउटा विशेषता पनि छ। त्यो विशेषता भनेको सुन्दर दृश्य हामी देख्न सक्छौँ। पहरामा विराजमान हुनुहुन्छ दुप्चेश्वर महादेव र त्यो पहरामा जाँदा तलदेखि नै त्यहाँका ढुङ्गाहरूमा विभिन्न देवी देवताहरूको आकृतिहरू भेटिन्छन् र त्यहाँ पुरै सिन्दुर लगाएर अबिर लगाएर त्यहाँ चाहिँ ती ढुङ्गाहरूमा पूजा गरिएको छ। यसर्थ त्यहाँका प्रत्येक शिलाहरूमा चाहिँ देवताको वास छ। जहाँसुकै तलदेखि माथिसम्म नै हामीले भ्रमण गर्दाखेरि त्यहाँ चाहिँ ती शिलाहरू अति पवित्र शिलाको रूपमा देख्न सक्छौँ। ती सबै शिलाहरूलाई चाहिँ पूजा आजा गरिएको छ।
अबिरले पुजिएको छ। यसर्थ पनि दुप्चेश्वर महादेव हामी गइरहँदाखेरि तलबाटै हामीले चाहिँ भगवानको ईश्वरको वास भएको आभास पाउँछौँ। यसर्थ पनि सबैले एकपटक चाहिँ अवश्य र हजुरहरूको मन बलायो, हजुरहरूका मनोकाङ्क्षाहरू, मनका कामनाहरू, भावनाहरू पुग्दै गए भने पटक पटक दुप्चेश्वर महादेवको दर्शन गर्नु अति आवश्यक देखिन्छ।
ओम नमः शिवाय नमो नमः शिवाय सबै कल्याण गर्नु
यहाँ नभए यहाँ
यो जल छ नि, जल कति छ? पहिला जलको व्यवस्था गर्नुपर्ने। पानी एउटा एक बाल्टी पानी लिएर आएर पो बस्नु पर्ने हो।
त्यता के गर्नु
अहिले गरौँ,
होइन, यतिकै
एक बाल्टी पानी लिएर
टोपी खोल्नु पर्ला है।
यहाँ
हजुर, त्यता ल्याउनु, त्यहाँ दक्षिणा नै हाल्नुपर्छ।
त्यही राख, शिरमा छ। हो भयो। यो जौती
तल तल जाउँ।
एकैछिन है त आमा। ओम शिवले सबै कल्याण गरून्, रोग व्याध हाँसो साटिया काम सफल होस्, मनले सोचे आँटेका कुरा
पानी
ओम नमः शिवाय।
पुगोस्।
ओम।
ल हामीलाई पुगिहाल्यो नि। ल तपाईँ चढाउनु छ पानी।
ओम श्री विष्णु नारायण नक्षत्रम विष्णु
ल सबै चढाइदिए हुन्छ। अब
होइन, तल शिवलिङ्ग हुनुहुन्छ।
यहाँ अहिले दुध दुध पनि दुइटाले चढाउला नि त। ल दुध पछि चढाउने होइन गुरु।
अब चढाइदिनु।
अहिले हराएर महादेव भने होइन, दुध पास चढाउनु छैन।
मध्ये कालयुक्त नाम संवत्सर कालयुक्त नाम संवत्सर
नारायण जय दुप्चेश्वर महादेव।
तुला राशि चान्द्र राशि सभा राशि चन्द्र राशि श्री
ल जल लानुपर्छ है, त्यसमा सबै चढाइदिनुहोस् न।
गोत्र हजुरको गोत्र औषधि गोत्र
अब कहाँ लैजाने?
तल शिवलिङ्ग स्थापना गरेका धेरै
पितृरूपमा नन्दिनी साकिना शुक्ल धनुर्वेद नाम्नी देव्या अहम मम आफ्नो नाम सम्झिनुहोस्।
ल ल यो राख्नु त्यसो भए। ल अब हामीले अरू सामान देखायौँ।
सपत्नी सपुत्र सपुत्री सबान्धव सप्त परिजन फल प्राप्त्यर्थं मनोवाञ्छित कामना सिद्ध्यर्थं तथा शुभ शान्ति समृद्धि कामनार्थं एतत् फल प्राप्त्यर्थं यजन मलिकर्जन शान्त्यर्थं समस्त रोगाणां
छ त यो चढाइदिनु यो गुरुले चढाउने होइन खासमा।
यो पूजा नै हामीले गर्ने गुरु।
आदौ दीप कलश त्यो चाहिँ चढाउनु पर्दैन, त्यहीँ राखिदिनुहोस्। जौतिल फुल बेलपत्र राखिदिनुपर्छ। समस्त रोगाणां आदौ दीप कलश गणेश सहित उमा श्री दुप्चेश्वर महादेव परि भाकलहरू त छैन होला आमा। पूर्व दिनार्थ मनोकल्पित दुप्चेश्वर महादेव परि मनोकल्पित पूर्व दिन मनोकल्पित भाकल परिपूर्णार्थ सान्यता सिद्धि निमित्त अद्य दिन श्री दुप्चेश्वर महादेव देवता प्रसन्न तथा भक्ति कामनार्थ सहित निमित्तकम यता फल प्राप्ति कामनार्थ निमित्तकम श्री दुप्चेश्वर महादेव देवता पूजनं च कर्मणि तदनुस्मिन् कर्माधिकार पूर्व दिनार्थ
नरिवल फुटाएर राखौँ कि उतै?
कायिक वाचिक मानसिक
कहाँ राखौँ?
उदान दान द्रव्यम कौशिकोत्राय भगवान नाम श्रवणे ब्राह्मणाय सूक्त विदात्य न पूजामहं सम्नता सदम कुसाटो दिनुहोस् आमा मुठी पोतो हो। ल अब यो फुल अक्षता लिएर यो गाई सम्झेर यसो गर्नुहोस्, यसलाई
यो चाहिँ के
यो
यसो लगाइदिनु। ओम कपिले सर्वदेवानां पुरुष पुरुष
यहीँ ओढाइदिने कि के हो?
तदेव मयमा तस्मै
नारायण
सुरभि हरमे पापम जन्मया दोषकृतम ओम द्रव्याय नमो नमः।
अब बाल्ने तल हो।
ल त्यही
ल
अब यसलाई पूजा गर्नुहोस् आमा, यो घिउ तेल यसलाई पूजा गर्नुहोस्। ओम नमो बुद्ध्या ओम हरि ओम ओम स्वर्ण स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण धर्म स्वाहा स्वर्ण सूत्र स्वाहा स्वर्ण ज्योति स्वाहा
यहाँको झुकेर लाने होला चढाएर है
यो नरिवल फोर्ने ठाउँ तल छ क्या।
स्वर्ण सूत्र स्वाहा स्वर्ण सूत्र स्वाहा व्यक्ति तत्।
हो।
यसलाई देखाउँ,
यो कुसा टुक्रो लिनुहोस्,
यो प्रसाद पनि त्यही गरी
यो पैसालाई मुठीमा लिनुहोस् त।
यहाँ त बिग्रिन्छ प्रसाद।
हरि ओम तसतम तस्मै विष्णु पूर्व सिद्धि रस्तो अभ्यासमत काइसुको दान।
अङ्कल पनि ल, अङ्कल अङ्कल
त्यहाँदेखि तपाईँले पनि गर्नु ल गुरु, प्रसाद पनि मन्त्र पनि र स्वस्ति शान्ति पनि
ओम मन्त्रार्थ सफला सन्तु पुणा सन्मनोरथ शत्रुणां मध्यना सतु मित्राणां देहतवम्। शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, मनले चिताएको पुगोस्, भाकलहरू छन् भने पुरा होस्, ग्रह दशाहरू शान्ति रहन्, भगवान दुप्चेश्वर महादेव कृपाले सब परिवारमा शान्ति होस्।
हजुरले टिका लाउनु पर्दैन।
नारायणाय नमो नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मणेताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम मन्त्रार्थ सफला सन्तु पुणा सन्मनोरथ शत्रुणां मध्यना सतु मित्राणां देहतवम्। शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, आँटिया काम सफल होस्, मनले चिताएको पुगोस्, भाकलहरू छन् भने पुरा होस्, ग्रह दशाहरू शान्ति रहन्, सब परिवारमा शान्ति होस्। कल्याण
मैले शिव वन्दना।
ल भन्नुहोस्,
जय दुप्चेश्वर। यात्रा वर्णन शिव वन्दना। यात्राका विकास र चिन्तन गरी कैलाशवासीका जोडी हात विनम्रले पशुपते आद्या पुकारी त्यहाँ।
टिका लाउने हामी टिका लगाइदिनुहुन्छ त गुरुले। भयो गुरु, हामी फुलपाती हाल्यौँ। कहाँबाट
ल पूजा गर्नुहोस्, जल र दुध पहिला चढाउनुहोस् अनि त्यसपछि पूजा गर्नुहोस्।
हे कैलाशमय लोकभरका दाता विधाता पिता प्राणीका वरदान नाशक तिमी हे सृष्टिका मालिक।
नमः सम्भवाय च माथि भनाइदिए नि हुन्छ। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च, टिका लगाउनु, महेश्वराय च नमः शिवाय च पूजा मयो भवाय च नमः।
ब्रह्मा विष्णु महेश नाम रचना हे सृष्टिका पालक हे नारायण वासुदेव भगवान हे पूर्ण संहारक।
ओम शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, आँटिया काम सफल होस्, मनले चिताएको कुरो पुगोस्, भाकलहरू छन् भने पुरा होस्, ग्रहदशाहरू शान्ति रहन्, सोचे आँटिया कुरा पुगोस्, सब परिवारमा शान्ति होस्।
तातो सूर्य र चन्द्रमा मुकुट छन् गङ्गा नदी माथमा छोडी दिव्य अनन्त ज्योति दिनमा श्री चन्द्रमा रातमा।
ओम नमः शिवाय नमो नमः। शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, आँटिया काम सफल होस्, मनले चिताएको कुरो पुगोस्, भाकलहरू छन् भने पुरा होस्, दुप्चेश्वर महादेव कृपाले सब परिवारमा शान्ति होस्।
मारी रावण दुष्ट लोकभरको हे रामका श्री रामका भेषमा पृथ्वीको हर दुःख तारण गर्यौ लङ्कापुरी देशमा।
गुरु त्यो फुलपाती दिउँ न। टिका मन्दिरको कसरी लाने होला?
मारी दानव कंस वीर सहजै श्री कृष्ण आफै बने रक्षा यादव वंशको हुन गयो उद्धार ग्वाल पनि।
ओम ल म यता सुन्नुहोस् त, हजुरहरूले एकदमै हृदयदेखि नै विश्वासका साथ आफ्ना मनका कुराहरू एउटै कुरा भनेर दुवैजनाले एउटै कुरा सफल होस् भएपछि बहुत खुसी साथ फेरि तिनैजना भएर आएर पूजा गर्छु, गराउँछु, दर्शन गर्छु, गराउँछु भनेर अरूलाई भने मलाई चाहिँ किन नहुने प्रभु चाँडै होस्, सफल होस् भन्ने विश्वासमा आएको प्रभु मलाई बिगुन नपठाइ खोज्थ्यो।
आफै इन्द्र बनेर स्वर्गपुरमा सम्राट राजा भयो देउताका वर देवगणका आधार आफै रह्यो।
त्यस कारणले हजुरको विश्वासले म आएको, मलाई
वर्षायौ जलवायु हे वरुणजी संसारका लोकमा प्राणीमा वरदान जन्तु वनमा सञ्जीवनी लोकमा।
आफ्नो आशीर्वाद मिलोस् भनेर, मलाई आशीर्वाद मिलोस् भनेर। र ओम दुप्चेश्वर महादेवाय नमः मन्त्र जपेर कोही चढाउनुहोस्, जल हाल्नुहोस्, म पाठ गर्छु है।
शोभाभूषणमा कुबेर शिवजी आफै भए त्यो घडी
नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय।
एउटा के
देउताका सकाल द्रव्य ढुकुटी रक्षार्थ आफै
ल ल ल पूजा गर।
सादी रत्न जडी सुरमुरे गहना
ओम श्री गणेशाय नमः। हरि ओम गणानां हवामहे कल्याण ओम हवामहे निधि नारायण
गहना मोती जडी भूषण छानो श्रोण सजावटी गजुरमा
आमयं
त्यो बेलपत्र थमाल्यो सीता,
देउ मूर्ति राखिकन।
ओम गायत्री छन्दो भवन्त
बेलपत्र छ, यो बेलपत्र
योधा वीर अदम्य शक्ति ओजका सम्पूर्ण देवी जति जोडे हात विनम्र स्वच्छ मनले
सबै यहाँ फ्राइडे हुन्छ है। यो त तल पूजा गर्ने ठाउँ छ कि सबै यहाँ फ्राइडे हुन्छ? यस्तो छ।
दुरमुदिति दैवत द्रुममन्दिरी
गर्छन् तपस्या ती।
ज्ञानी धर्म विवेकशील जति छन् ती विज्ञ ज्ञानी मुनि गर्छन् योग्य विधान सज्जनहरू हे नाथ शम्भो भने। ज्ञाता यज्ञ तथा पुराण शिवका सुन्छन् सबैले बसी योग्य आश्रय लिन्छ दिव्य कुटीमा फुस्रो खरानी खसी। गौरी पुत्र गणेश काख शिरमा राखी शशि शेखर रक्षा निम्ति सदा त्रिलोक भरमा दिन्छौ सबैमा वर।
ओम हर हर महादेव हरि ओम सहस्र श्री
रक्षा निम्ति सदा त्रिलोक भरमा दिन्छौ सबैमा वर, दिन्छौ सबैमा वर। जय दुप्चेश्वर।
जय।
गणेश पण्डित। एउटा सुन्दर सृष्टिको रचना नौलो फुलेको जहाँ, एउटा दिव्य कला हो प्रकृतिको मुस्कानका साथमा। को हो त्यो कुन कर्मीले रचिदियो कस्तो अनौठो किन, एउटा शिल्प खुल्यो जहाँ प्रकृतिले संसार लोभ्याउन। थामडाँडा उभियौ कि धरती बिचमा आकाश थामिदिन, तिम्रा सुन्दर बस्ती गाउँ घरै पाखा पखेरा बना। तिम्रै पावन काखमा शिवजी छन् एक्लै पलेटी कसी, ज्यादै भिर विकट महा बसिदिए शान्ति समाधि कसी। पारी शिर सफेद शीत ऋतुमा योगी सरी भई सदा, भ्याकुम पर्वत श्रृङ्खला शिवजीको ध्यानैमा छन् सदा। बुर्लुङ हेर्दछ च्याइ च्याइ शिवको, बुर्लुङ हेर्दछ च्याइ च्याइ शिवको, साह्रै अनौठो कुटी गर्छिन् शिखर बेसी यात्रीहरूको स्वागत सधैँभर खटी। माला पर्वत हुँ करे जुङ्गानी श्री बागमारा जहाँ, डाँडा खर्कच द्वार पालसरीको रामावती मार्गमा। ज्यादै सुन्दर त्यो बनावट जहाँ तानिन्छ भित्री मन, अग्ला पर्वत लेक बेसी रसिला पाखा पखेरा बना। पारी जुन जलधार श्री शिवजीको सोची लिँदै मनमन, आइन सूर्यमती निवास शिवको ढोको पुर्याइदिन। उनकै तिर महा ठाउँ रसिलो गोगन चौर नामको, दुप्चेश्वर शिव बस्दछन् विकटमा सानिध्य गङ्गाजीको। उग्लन्थे पहरा समाति लहरा भक्तैहरूले अघि, सयौं वर्ष बिते हुनन् जनश्रुति आएछ पुस्ता सरी। बासे नाम तमाङ गोगन चौर गोठै गरी बस्दथे, उनका गाई दुधालु सब छिपिदिन हैरानीमा पर्दथे। खोज्दा गाई अति विकट भिरमा देखे बसेको जहाँ, ती दुप्चेश्वरको कृपा हुन गई फर्किन अरे गोठमा। गाईका दुध शिरमाथि शिवले थापी बसेको सदा, दुप्चेश्वर अपभ्र भई बनिदियो दुप्चेश्वरै सर्वदा। दुग्धेश्वर अपभ्रंश भई बनिदियो दुप्चेश्वरै सर्वदा। यात्रा लाग्दछ मार्ग शुक्ल तिथिको श्री पूर्णिमाको दिन, दुप्चेश्वर गर कामना भनी पुरा पुरा पूजा हुने त्यो क्षण। लाखौं मानिस छन् विभिन्न थरीका मनमा लिने चाहना, यात्रा एक अपूर्व त्यो जुटिदिने उनकै ठुलो नाममा। जामा फेर पगरी लगाई शिरमा प्वाखै मयुरको धरी, थुम गुम्था चट्ट भिरी झुकेर करले ढ्याङ्ग्रो बजाई वरी। नाच्छन् झाँक्रीहरू रमाई खुसीले सोही सोही र व्यम्बो गरी, भन्दै शङ्करले सदा छरिदिउन् कल्याणको माधुरी। शेर्पाको पनि नाचको छ रमिता यात्रै भुलाइदिने, अङ्कै माल गरी पुरुष र महिला गोलो बनी गाउने। नाच्छन् ताल मिलाई फेर पछि हटी बढ्छन् अगाडि पनि, एउटा संस्कृतिको उदारपनको लठ्याउने मन पनि। घाँसे गीत र झ्याउरे लयमा यहाँ आएर नाच्छन् कति, सेलो गाई तमाङ डम्फु धुनमा नाच्छन् रमाई अति। कोही बालन गाउँछन् भजनमा बच्छन् मिठा खैजडी, बच्छन् दीप जगाई सम्झी शिवजी जय राम रातैभरि। पाखा पर्वत गाउँ मार्गहरूमा मानिसको भेला छ, ओइरहन्छन् सबतर्फबाट उही नै यात्रा ठुलो खेल छ। एउटा जगजगी रात दिनभरि घुम्ने, एउटा जगजगी रात दिनभर त्यो घुम्ने दिमागी भर, फेरि पर्खिनु पर्छ वर्ष दिन तक यात्रा अनौठो तर। शिला हो शिव तत्त्वको तर त्यहाँ एउटा रह्यो भावना, बस्छन् आश्रय लिई पुर्याउन कति मनका मिठा कामना। ढुङ्गा बोल्दछ मट्टी बोल्दछ यहाँ, बोल्छन् ती धरती सब, मनको नेत्र उगारी हेर तिमीले संसारमा वास्तव। मनको नेत्र उगारी हेर तिमीले संसारमा वास्तव। ज्ञानी ज्ञान ल्याउन् यहाँ घुमफिरी, विद्वान विवेकी बनुन्, मनले सोच गरून् समाधि शिवको हेरेर शान्ति ल्याउन्। यो हो प्राकृतिक मूर्ति एक शिवको सद्भावको हो घर, अर्थै धर्म कला र ज्ञानहरूको भण्डार झैँ त्यो तर। तादी कुतुङ नागी तीन नदीको सङ्गम बन्यो कोही दिन, लाखौं वर्ष बिते हुनन् शिवजीको आकार पाइलिन। ज्यादै प्राचीन कालखण्डहरूको एउटा इतिहासको फोौ पुस्तक आज लौन कसरी आफै बिना सोधको। शक्ति पीठ छ एक पावन जहाँ श्री वत्सला नामकी, भोला शङ्करका कुसुम कलिका प्यारी ती हुन् पार्वती। नाङ्गा छन् शिवजी समस्त जगका कल्याणका देवता, निष्ठा त्याग र प्रेमका हृदयमा ढोका खुलुन् सर्वदा। निष्ठा त्याग र प्रेमको हृदयमा ढोका खुलुन् सर्वदा, ढोका खुलुन्, ढोका खुलुन् सर्वदा।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ कृष्णबहादुर तामाङ, दुप्चेश्वर 6। हाल चाहिँ म तपाईँको यो दुप्चेश्वर क्षेत्रीय विकास कोषको तपाईँको यहाँ कर्मचारी। र यो चाहिँ भगवान् कसरी पत्ता लाग्यो भने चाहिँ तपाईँको हाम्रो तपाईँको पुर्खाले वासुदेव तामाङ भन्नेको तपाईँको गाई गोठ थियो यहाँ तपाईँको गगनचौर क्षेत्रमा। उहाँको चाहिँ गाई तपाईँको चराउँदाखेरि दिउँसो हराएछ र तपाईँको गाई तपाईँ दिनभरि खोज्दा गाई कहीँ पत्ता नलागेपछि उहाँले सपनामा चाहिँ जोगीको भेषले उहाँले चाहिँ तिम्रो गाई फलाना चाहिँ पहरामा चाहिँ शिवले दुध चढाइरहेको छ। अनि तिमीले चाहिँ तपाईँको त्यहाँ भोलिपल्ट बिहान तपाईँको धान्य पूर्णिमा यहाँ मेलामा पूजा गर्ने गर्नु, तिम्रो गाई फिर्ता भेट्छ भन्ने तपाईँको सपनाको आधारमा तपाईँ नभन्दै भोलिपल्ट बिहान तपाईँको यहाँ यो आउँदा चाहिँ तपाईँको यो चाहिँ दुप्चे रहेछ, यो मुनाराको जुन गणेश छ नि अहिले दुप्चे, माथि चाहिँ स्रोत।
तपाईँहरूबाट नै धेरै प्रशंसा हुने हो क्या। अनि मान्छे पुग्छ, पहिलाको भन्दा धेरै मान्छे आउन थाल्यो।
भोलिपल्ट बिहान आउँदाखेरि तपाईँको यहाँ गोबर हाकिरहेको रहेछ। नभन्दै तपाईँको त्यो खर्सोको लारामा तपाईँको लारामा झुन्डेर जाँदाखेरि माथि चाहिँ पाथी घोप्टा सिकुवाको उसमा चारै थुनबाट गाईले चाहिँ त्यहाँ दुध दुहिरहेको छ भन्ने कुरा किंवदन्तीमा सुने अनुसार चाहिँ यति नै हो। तपाईँको योभन्दा अब मैले पनि सुनेको कुरो त हो होइन, देखेको कुरो होइन। तपाईँको यो चाहिँ तपाईँको तामाङ मार्फत भेटेर भगवान्